चन्द्रराज शर्मा 2000 देखि 2074 प्रसिद्ध सङ्गीतकार हुनुहुन्छ। शास्त्रीय सङ्गीतमा निपुण शर्माले रेडियो नेपाल, नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान, नेपाल सङ्गीत महाविद्यालय लगायतका संस्थामा रही साङ्गीतिक योगदान पुर्याउनु भएको छ। मुनामदन, कुञ्चिनी, गौरी लगायतका 25वटा गीती नाटक, 6वटा नृत्य नाटिका र 150 भन्दा बढी फुटकर गीतहरूमा उहाँले सङ्गीत प्रदान गर्नुभएको छ। झ्याउँकीरी, सर्प र सङ्गीत। काठमाडौँको दिल्ली बजारमा म जन्मेको हुँ। मेरा पिताजी सङ्गीत शिरोमणि यज्ञराज शर्माको सङ्गीतमा राम्रो दखल थियो। यसले गर्दा सानैदेखि मैले साङ्गीतिक वातावरणमा हुर्कने अवसर पाएँ। म 2-3 वर्षको छँदै बुवा मलाई काखमा लिएर सङ्गीतको अभ्यास गर्नुहुन्थ्यो रे। हाम्रो घरमा सधैँजसो 20-30 जना सङ्गीत प्रेमीहरू मेरो बुवासँग सङ्गीत सिक्न आउँथे। म 5 वर्षको छँदैमा सङ्गीतको सुर बेसुर छुट्याउन सक्थेँ रे। बुवाका चेलाहरूले बेसुरा सङ्गीत बजाउँदा म प्रतिक्रिया पनि व्यक्त गर्थेँ रे। 7 वर्षको हुँदा त मैले राम्रोसँग हार्मोनियम बजाउन जानिसकेको थिएँ। हाम्रो घरमा तबला, सितार लगायतका सबै वाद्ययन्त्र थिए। बुवा चाहिँ प्राय तानपुरा बजाउनुहुन्थ्यो। 7 वर्षकै उमेरमा मैले रेडियो नेपालबाट गीत पनि गाएको थिएँ। त्यो बेला मैले गाएको गीत थियो जलिरहँ जलिरहँ जीवनभरमा जलिरहँ। पछि यो गीत सङ्गीत प्रवीण नरराज ढकालले गाउनुभयो। यसलाई रेकर्ड पनि गरियो। मेरो पढाइ र सङ्गीत यात्रा सँगसँगै अघि बढ्यो। सुरुमा मलाई कपिल भान्दाईले चन्दी पढ्न सिकाउनु भएको थियो। पद्मोदय हाई स्कुलबाट मेरो पढाइ अगाडि बढ्यो। पढाइमा म मध्यम खालको थिएँ। सभा र सांस्कृतिक समारोहमा म साङ्गीतिक कार्यक्रमहरू प्रस्तुत गर्थेँ। कलाकारिताका कारण प्रधान अध्यापक ईश्वरराज अर्याल लगायत अरू गुरुहरूले पनि मलाई निकै माया गर्नुहुन्थ्यो। पहिलो मनोरञ्जन र सूचनाका माध्यमहरू थिएनन्। रेडियो समेत केही गण्यमान्य व्यक्तिहरूका मात्र हुन्थ्यो। थिएटरहरू राणाजीकोमा मात्र हुन्थे। बुबा पद्म शमशेरका छोरा बसन्त शमशेरका काम गर्ने भएकोले म पनि कहिलेकाहीँ राणाहरूकोमा पुग्न र थिएटर छिर्न पाउँथेँ। राणाजीहरू मलाई माया गर्दै मिठा मिठा चक्लेटहरू खान दिन्थे। सङ्गीतप्रति पहिल्यैदेखि मानिसको चासो थियो। एउटै गीतका लागि 1-1.5 वर्षसम्म बुवासँग धैर्यका साथ सिकेको र अभ्यास गरेको मैले देखेको छु। नरराज ढकाल, विष्णुलाल, गोविन्दलाल लगायतका उस्तादहरू सधैँ बुवाकोमा आउनुहुन्थ्यो। घरमा आउने सबैलाई बुवाले निःशुल्क सङ्गीत सिकाइदिनुहुन्थ्यो। महाकवि लक्ष्मीप्रसाद देवकोटा र राष्ट्रकवि माधव घिमिरे पनि बुवाका सङ्गीत श्रवण गर्न आइरहनुहुन्थ्यो। देवकोटाको र हाम्रो घर नजिक नजिकै नै पर्थ्यो। त्यसरी फुर्सद भयो कि उहाँ हामी कहाँ आउनुहुन्थ्यो। हामी कहाँ आउँदा उहाँले धान खेतको छोटो बाटो प्रयोग गर्नुहुन्थ्यो। सङ्गीतको अभ्यास पनि गर्नुहुन्थ्यो। साङ्गीतिक अभिरुचिकै कारण उहाँले आफ्ना दुई छोरी अम्बिका र मीरालाई सङ्गीत नै पढाउनु भयो। गोविन्द देव, मदन पाण्डे, म लगायतका साथीहरूको एउटा समूह नै थियो। हामी मैतीदेवी चौरमा फुटबल खेल्दा मात्र होइन, विभिन्न ठाउँमा कव्वाली र गजल गाउँदा पनि सँगसँगै हुन्थ्यौँ। एकपल्ट हामीले एक सार्वजनिक समारोहमा टुँडी खेलको खडीको बोटमा पनि गीत गाउने मञ्च पाएका थियौँ। सङ्गीतको गहिराई कसैलाई पनि थाहा हुँदैन। सारे गम पधनीका सात स्वरलाई नै करोडौँ किसिमले प्रयोग गर्न सकिन्छ। त्यो आत्मचिन्तनको एक सशक्त माध्यम पनि हो। सङ्गीतले वरिपरि नौलो वातावरण मात्र बनाउँदैन, भित्री आनन्द र आत्मीय शान्ति पनि प्रदान गर्छ। यसले मानिसलाई मात्र प्रभाव पार्ने होइन, हरेक जीवलाई प्रभावित पार्छ। मैले यसको प्रत्यक्ष अनुभव गरेको छु। कुरा हाम्रो आफ्नै घरको हो। घर अगाडि सानो बगैँचा थियो। बगैँचामा जाइको बोट पनि थियो। हाम्रा बुवा प्रत्येक बिहान घरको छिनीमा बसेर साङ्गीतिक अभ्यास गर्नुहुन्थ्यो। त्यो सङ्गीत सुनेर एउटा सर्प सधैँ जाइको बोटमाथि आउँथ्यो र टाउको हल्लाउँदै सङ्गीतको आनन्द लिन्थ्यो। यो क्रम 6 महिनासम्म लामो समयसम्म दैनिक चलेको थियो। एउटा यस्तै घटना दिल्ली बजारमा पनि भएको थियो। त्यहाँ प्रत्येक साँझ उस्तादहरूको जमघट हुन्थ्यो। त्यस जमघटमा जब बुवाले तानपुरा बजाउन थाल्नुहुन्थ्यो, एउटा झ्याउँकीरी तानपुराकै तालमा स्वर मिलाउँथ्यो। यो क्रम पनि निकै दिनसम्म नियमित चलेको थियो। मैले इलाहाबादबाट सङ्गीतमा उच्च अध्ययन गरेँ। वाणिज्य शास्त्र पनि मेरो अध्ययनको विषय थियो, तर मैले सङ्गीतलाई छाड्न सकिनँ। जनार्दनसम्मको आग्रहमा सुरु भएको सांस्कृतिक विभाग अहिले सांस्कृतिक संस्थानको सेवामा धेरै वर्ष काम गरेँ। सङ्गीतको सिर्जना, अभ्यास र शिक्षणमा लागिरहेकै छु। हामी जुन विधामा लागे पनि राम्ररी ध्यान दिएर लाग्नुपर्छ। जग राम्रो भए मात्र घर राम्रो बन्छ।